केटीहरुको फोटो सेयर गरी अंग हेरेर उमेर पत्ता लगाउनु, कसको कुन अंग राम्रो भनेर चर्चा गर्नु र व्यक्तिगत सम्बन्धलाई बजारमा ओछ्याएर अरुसँगै आफू पनि यौनिकताको मजा लिनु, के यो बलात्कार होइन? दर्शकवृन्द नमस्कार, हेमन्त खबरबाट म उपेन्द्र देवकोटा। एक गल्लीबाट निस्किएकी केटी अर्को गल्लीमा ओझेल नभएसम्म आँखा उसको शरीरभरि कुद्छ। हेराइलाई उसको अप्ठ्यारो मनाइसम्म सरोकार हुँदैन, अनुहार हेरिँदैन। छातीको उचाइ र नितम्बको उठाइ हेरिन्छ र भर्जिनिटी अन्दाज लगाइन्छ। यदि उचाइ र उठाइ ठुलो छ भने सजिलै भनिन्छ खाइसक्यो, बनाइसक्यो, पड्काइसक्यो। छोरीहरूका लागि आज पनि भर्जिनिटी टेस्ट गर्न गल्ली, चोक र चौतारा सर्वत्र छन्। हेर्दा कसैले केही भनेनन्, अलिकति दम्भ बढ्यो। बोल्दा वरिपरिका सबै हाँसिदिए, अलिकति हिम्मत बढ्यो। दम्भ र हिम्मतको मिश्रणमा भोलिपल्ट सँगै हिँडेर कुम छोइदियो। साथी सर्कलले ताली पिट्यो, हिम्मत हिमाल भयो। पर्सिपल्ट अर्को गल्लीमा बलात्कार गरिदियो अनि बल्ल एक हुल मान्छे बलात्कारीलाई फाँसी देवाला प्लेकार्ड बोकेर चोकमा निस्किए। ट्विटर, फेसबुक, इन्स्टाग्राममा ह्यासट्यागको ट्रेन्ड चल्यो। हेर्दा गाली, जिस्काउँदा खबरदारी र छुँदा थप्पड किन कसैले हान्न सकेनन्। कुनै जङ्सनमा एक हुल केटा जम्मा हुन्छन्, चिया चुरोट चल्छ र चल्छ कसैको पूर्व प्रेमिकाको किस्सा, घुम्न गएका ठाउँहरू, लेनदेन गरेका गिफ्टहरू, रोए हाँसेका पलहरूको कुरा हुँदैन। कति माया गरे र गरिन भन्ने सवालले उठ्दैन। छाती फुलाएर भन्छ, त्यसलाई त मैले यतिचोटि। सबको कान चनाखो हुन्छ, मानव कसैले असर्फी गाडेर राखेको ठाउँको लोकेसन भन्दैछ। अनि त्यसपछि अरू भन्न मुला भनेर नारदहरू उसलाई जोडिहाल्छन्। उसले केही पनि बाँकी नराखी बेली बिस्तार लगाउँछ, कट्टुको रङदेखि कन्डम फुटेको वा नफुटेको स्ट्याटससम्म, पोजिसनदेखि उसले निकालेको आवाजसम्म। भोलि कतै घुम्न जाँदा बाइकमा तेल हालिदिने शर्तमा उसले आफ्नो प्राइभेट फोटोहरू देखाउँछ। कुनै अश्लील कथाको कामुक पात्र बनाएर उसले आफ्नी पूर्व प्रेमिकालाई बेचिदिन्छ, केवल 2 लिटर पेट्रोल र कुनै बसाइको एक राउन्ड चिया चुरोटमा। र ऊ त्यही प्रेमिका हुन्छ जसलाई कुनै साथीले सेक्सी भन्दा एक थप्पड हानेर भाउजू भन् भनेर थर्काएको। अब मलाई मिलाइदिन त भन्ने प्रस्तावमा कसरी उसले सजिलै फोन नम्बर बाँड्न सक्छ? कसैको गोप्यता यसरी उदङ्गो बनाएर कोही कसरी गर्व गर्न सक्छ? सुन्नेहरूले उक्त केटीप्रतिको सोचाइ र व्यवहार कुन हदसम्म गिराउँछन् होला? व्यक्तिगत सम्बन्धलाई बजारमा ओछ्याएर अरूसँगै आफू पनि यौनिकताको मजा लिनु, के यो बलात्कार होइन? केही महिनापछि फेरि त्यस्तै भेटघाट हुन्छ। उसँग अब नयाँ हट टपिक हुन्छ। अघिल्लोपल्ट साथीहरूको नतमस्तकताले उसमा एक किसिमको सर्वोच्चता आइसकेको हुन्छ। उसले नयाँ सम्बन्धको यौन क्रीडा सप्रसङ्ग व्याख्या गर्छ। आउँदा दिनमा उसलाई कसैको इज्जत उछाल्न, सम्बन्ध टुट्न जरुरी हुँदैन। अचम्म त तब लाग्छ जब विवाहित पुरुषहरू पनि यहाँ अछुतो छैनन्। घरमा जमघट गरेर तास खेल्दा कसैले भाउजूको छातीमा एकहोरो हेर्छ भने तपाईँलाई आँखा तर्ने अधिकार छैन, किनकि उसलाई हिम्मत र छुट तपाईँ आफूले दिनुभएको हो। नवविवाहित कलिगलाई पहिलो दिन अफिसमा आँखा सन्काएर जिस्काउनु भएको छ होला। साँझ रक्सी खाएर वा खुवाएर बेली बिस्तार पनि सुनाइएको होला। पहिलो दिन लजाउँदै बिस्तारै ऊ खुल्दै गयो होला। त्यसमा तपाईँले आफ्नो किस्सा पनि छोटकरीमा बताउनु भएको होला। के का लागि कसैको निजी यौन जीवनमा यति धेरै चासो किन? थुप्रै पर्न साइटहरू छन्, ब्यान्ड भएर पनि खोज्ने र खोल्ने तरिका युट्युबभरि प्रशस्तै छन्। सुन्नभन्दा त हेर्ने मजा आउनुपर्ने हो। कसैको व्यक्तिगत फोटोलाई रक्सीको सितन किन बनाउनु पर्यो? तपाईँकी चेली पनि कसैको श्रीमती हुन बाँकी नै होला। आफ्नोमा पर्दा वज्रपात, अरूकोमा पर्दा झारपात। कस्तो सेक्सी यार भन्दै बेन्चमा कापीको पाना कुच्याउनु, यसलाई पाए त भन्दै दारा किट्नु यौनकुण्ठाको पोखाइ मात्र हो। कलेजमा कापी साटासाट गर्दा छोइएका औँलाहरूले सिरिङ्ग गराउनु सामान्य हो, तर औँला छोए भन्दै ग्रुपमा झ्याली बजाएर हात हुँदै छातीसम्म पुग्ने सपना देख्नु र देखाउनुलाई के भन्ने? मिन्स हुँदा पाइन्टमा लागेको रगतलाई व्यङ्ग्य गर्दै अनुहार निलो हुने गरी आत्मबललाई गिराउने क्लासको गलल्ल हाँसोलाई के भन्ने? टोयलेटमा नामसहित फोन नम्बर लेख्नु, नाङ्गो तस्बिर बनाएर छेउमा नाम लेखिदिनु, त्यसलाई त एउटाले बिताइसक्यो भन्दै कलेजभरि विज्ञापन गर्नु र यी सबै कुराको गोसिप बनाएर क्यान्टिनमा समोसासँग चोप्ने अचार बनाउनु कतिसम्म उपयुक्त होला? समय बदलिँदो छ। हरेक क्षेत्रमा साधन र प्रविधिले सहजता ल्याएको छ। सोसल साइट यस्ता कुराको सुरक्षित प्लेटफर्म बनेको छ, जहाँ विभिन्न ग्रुप बनाएर नकारात्मक रूपमा यौन कुण्ठाहरू पोखिन्छन्। बोइज लकर रुम भन्ने एउटा इन्स्टाग्राम ग्रुपको चर्तीकलाले मथिङ्गल हल्लाइदियो। नागरिकता लिने उमेर नपुगेका नाबालिगहरूले ग्रुप च्याटमा ग्याङ रेपको योजना बनाएका गफले सबैलाई आक्रान्त बनायो। उस्तै उमेरका केटीहरूको फोटो सेयर गरी अङ्गको मजाकमा मजा लिइरहेको त्यो ग्रुप हालै ट्विटरमा एक्सपोज भयो। ग्रुपमा फोटो सेयर गरी अङ्ग हेरेर उमेर पत्ता लगाई खेल्नु, कसको कुन अङ्ग राम्रो भनेर चर्चा गर्नु र कसैलाई सजिलै बलात्कार गर्ने योजना बनाउनु ग्रुप असाइनमेन्ट गरे जत्तिकै सहज हो ग्याङ रेप। सामाजिक सञ्जालमा सारा विश्व फगत एक क्लिक मात्र हो। हाम्रोमा पनि यस्ता ग्रुप छैनन् वा हुँदैनन् भन्नु मूर्खता मात्र हो। यस्ता घटनाले हामीलाई आगामी पुस्ता सोचेर चस्काउनु पर्ने हो।
कसैलाई थाहा छैन को कसरी कहाँ बलात्कारमा पर्दैछ। आज हामीले गलतलाई गलत भनेनौँ भने भोलि बलात्कारको विरोधमा माइती घरमा प्लेकार्ड बोक्नु भनेको इन्स्टाग्रामको स्टोरी मेटेरियल मात्र हुनेछ। भर्चुअल करतुतलाई स्क्रिनसटले बाहिर ल्यायो, तर हाम्रा तमाम चिया पसल, भट्टी पसल, क्लासरुम, बाथरुम जस्ता ठाउँमा बोलेर गरिने बलात्कार कसरी बाहिर आउँछ, जुन हामी आफैले भोगेका र गरेका कुरा हुन्। यस्ता कुराले माध्यम र साधन परिवर्तन गर्दैछन् र गर्नेछन्। कतिले जानेर त कतिले नजानेर गर्दै हुनुहुन्छ भने नगर्नुहोस्, कोही गर्दैछन् भने गलत हो भनिदिनुहोस्। कसको कत्रो कसरी र कहाँ जस्ता प्रश्नले तपाईँ कसैको बदनामी मात्र गर्दै हुनुहुन्छ। हिजोको दिनमा इज्जत उछालले मौन अधिकार सर्कलले दियो होला, त्यो सर्कल सर्कस मात्र हो भन्दा हामीलाई पाप नलाग्ला। कानुनको अक्षर, धारा, उपधाराले अपराध मानेर सजाय देला भन्ने त्यति आशा छैन, तर तपाईँको एउटा खबरदारीले कसैको घैँटोमा घाम लाग्छ भने परिवर्तनको सुरुवाती बिन्दु त्यही हुनेछ।